ल गङ्गा हाउस क्लिन गर्दैछ। ल जरुरत छ भने सम्पर्क गर्नु होला, मोबाइल नम्बर यति यति। यसो बिहान बिहान जोक गरेको। हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र आजको मौसम आहा, बेलुका बादल बादल, बिहान बिहान घाम घाम, केही छैन। अब त प्रदूषण पनि कम भइहाल्यो। नभए त धुम्ला धुम्ला पहाडै नदेखिने भइसकेको थियो। के भयो, खायो? कपाल सबै खुवाउँदैछ है, हो कि होइन? ल अब यहाँबाट निस्किने काम दाम दण्ड। ल अब निस्क्यौँ अफिसको लागि। अब यहाँबाट कमसेकम 23 किलोमिटर जान मात्र लाग्छ। ल भगवान्ले कृपा गर्नुहोस्। जय शम्भु जय भोलेनाथ बा। ल राम्रोसँग जाउँ, राम्रोसँग आउँ, राम्रो काम सफल होस् आजको दिन। Be positive. ल अब यहाँबाट जय श्री कृष्ण भगवान् रक्षा गरौँ, राम्रोसँग जाउँ राम्रोसँग आउँ। है है है, हल्का हिजो पानी परेर होला, चिसो चिसो मौसम छ आज। आज रोड पुरा खालीको खाली छ हो यतिखेरसम्म पनि। आमा ढिलै हिँड्दा पनि आज त के हो, म त अचम्मै लाग्यो, चिसो चिसो मौसमले हो कि। है है है, के हेरिरहेको छस् कान्छा? मेरो भिडियो हेरेर बसिरहेछ यसले। हँसाउँछ हौ यसले। अब एक कप चिया खान भनेर आएको, यहाँ चिया खाइयो, टेस्ट गर्न पाएन होइन त। मजा आउँछ हेर्नलाई भिडियो। मेरो गल्ती कामहरू हेरिरहेको छस् होइन, दाइको के गरेर बोलिरहेको छ।
यसो के के छ भनेर यसो हेरेर आफूलाई टाइम भएको छैन।
ठिक छ ठिक छ, हेर्नुपर्छ भिडियो भनेको।
भिडियो क्वालिटी चाहिँ राम्रो आएको छ, भिडियो क्वालिटी राम्रो आएको छ होइन, पहिलाभन्दा धेरै राम्रो आएको छ क्वालिटी।
अब जाउँ भित्र। क्वालिटी राम्रो आएको छ।
अब हामी पनि यसो टेस्याउने हो, अब कहिले हुन्छ 2-4 महिनापछि, त्यसपछि कन्टिन्यू ठोक्ने हो।
ल अब जाउँ भित्र, आफ्नो कर्तव्य पालना गर्न जा अनि गिरिनी। आहा, आजको मौसम नम्बर 1 छ। बाफरे, 2-3 दिन लगभग 15 दिनदेखि प्रदूषण भइरहेको थियो काठमाडौँ, अहिले आएर चाहिँ बल्ल प्रदूषणबाट मुक्त भए। यति राम्रो वातावरण भएको छ, स्वस्थ हावा क्या, लामो सास लिउँ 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 भइरहेछ। हेलो, अब त आउने 10 वर्षमा त यहाँ पुरा घर बनेर खत्तम भइसक्छ। जहाँ के अरे, जहाँ विकास त्यहाँ विनाश। ला हो नि त, ठिक छ, काम गर्ने जुत्ता हो, जुत्ता कालो लगाएर हिँडेको छु हेर्नु न। कान्छा पेट्रोल छ छैन? ए 72बाट एकैचोटि 57 बनाइदेऊ न यार। 15 रुपियाँ बढेर यार खत्तम बनाइदियो, जनजीवनै व्यस्त व्यस्त बनाइदियो यार। थोरै भोक लाग्यो, अलिकति केही खाएर जानु पऱ्यो। डुनोट पकौडा के के छ सब एक एक एउटा खाएर जानु पऱ्यो, साह्रै भोक लाग्यो। के छ हौ आज यहाँ? सबै नयाँ प्रहरी जस्तो छ यिनीहरू, कोही हलदार, कोही असै, कोही सिपाही, टनाटन रहेछ त। आन्दोलन त छैन त्यस्तो। त एकछिन अब अफिसको कामले बाहिर निस्किँदैछु भन्दाखेरि अब निस्किसक्यो भन्ने पनि हुन्छ। त्यहाँनिर एउटा सामान किनेर पार्ट्स किनेर फेरि त्यहाँ एक ठाउँमा लेथमा लगाएर दिनुपर्छ। आफ्नो मोटो ब्लगिङको लागि एकदम सही हुन्छ क्या। ल अब चाहिँ ठिक्क हुन्छ कि।
यति भयो भने चाहिँ सजिलो हुन्छ, आफ्नो फेसतिर पनि ठ्याक्कै देखिन्छ। अब बाहिरको आवाज चाहिँ अलिकति यो सिसाले हो कि केले हो चेक गर्छु म, किनभने दुईवटा क्यामेरा चलाइरहेको छु, यो पनि चलाइरहेको छु, यो पनि चलाइरहेको छु। मिल्यो भने म ठ्याक्कै मिलाइदिन्छु म आवाज। ड्युल गर्न मजा आउँछ क्या कहिलेकाहीँ। मोटो ब्लगिङ गर्न त्यति सजिलो छैन क्या। भएन भने म 360 क्यामेरा जसरी नै लिन्छु नि लिन्छु एउटा। अब जाउँ। भाइको युट्युबर पनि दिलीप हो कि क्या हो? खै त क्यामेरा बोक्नु पर्दैन, मोटो ब्लगिङ गर्न त्यति सजिलो छैन नि कान्छा। ल भाइ भाइ, पछाडिपट्टि ल्याएर रहेछ, दिलीप रहेछ, राखेको रहेछ। के भयो फेरि यहाँ लफडा? बाटोमा अनेक अनेक देखिन्छ क्या, स्लिप खाएर लडै क्या, कहिलेकाहीँ हुन्छ यस्तो। अब फेरि सबजना त्यतै लाग्छ, के हेरे हो त्यो। आहा, आज यस्तो चिसो छ, पानी परेर पुरै ठन्डा भएको छ आज। मलाई जहाँ छ जस्तो लाग्छ कि उतातिर हिउँ परे जस्तो छ असिना पानी, त्यो भएर त्यसको चिसो यहाँ आएको। अहिले दिउँसो त पुरा गर्मी भइरहेको थियो, पसिना पसिना भइरहेको थियो। आहा, डरै पऱ्यो आजको दिन। ल जाउँ अब आफ्नो घरको गन्तव्यतिर लाग्दैछु। आहा, ल अब सिटी आएपछि पो अलिकति तातो तातो महसुस भयो। बाफ्रे, यस्तो कपकपाबी जाडो भएको थियो कि। आज मैले मफलर बाँधेँ कि बाँधेन क्या, त्यही एउटा चाहिँ मलाई यहाँ भइरहेको छ। मफलर बाँधे भए यति कपकपा नै हुँदैन थिएन। ल जाउँ घरमा गएर हेरौँ, मैले फोन पनि गरेको छैन, तकडा भोक लागिरहेछ। घर खाना खान्छु, आरामले भिडियो एडिट गर्छु, त्यस पछाडि मजाले सुत्छु, अनि भोलि मात्र गरौँला पब्लिक। आहाहाहा। ल मजाको गेम भइरहेछ। फल्ट फल्ट भइरहेछ, फल्ट। मान्छे नै छैन हौ। ए भन, गेममा हार जित त भइहाल्छ। ल रेफ्रीले उता पास दियो। ल जाउँ अब, जे होस् राम्रो खेलिरहेछ गेम चाहिँ। ल जाउँ अब। आज पन्जा नलागेको भए त मजाको गेम भइरहेछ। फल्ट फल्ट भइरहेछ, फल्ट। मान्छे नै छैन हौ। ए भन, गेममा हार जित त भइहाल्छ।
हुँदा पास दियो। ल जाउँ अब। राम्रो खेलिरहेको छ गेम चाहिँ। ल जाउँ अब। आज कृष्ण मन्दिर भन्ने चाहिँ चिसोले सुनसान छ, छैन टुरिस्टहरू। खाली खाली। ल आज त बजार पनि बन्द रहेछ। उही टाइम हो म आउने जाने। आहा, चिसो त चिसो छ हौ। अहिले सिटीसम्म त तातो भइरहेको थियो, फेरि अब घरको नजिक नजिक आउनु लागेपछि चिसो चिसो हुन थाल्यो। अब जो यो खानेपानी बेच्छ नि यो मान्छेले यस्तो कम्पारो तातिन्छ कि यसरी रोडमा पानी हालेको देखेर मलाई कि त पुरा वासै गर्नु दायाँ बायाँ, कि त गर्दै नगर्नु कि यस्तो काम। हेर यो पानी सायद त्यो मान्छेले नकिनेर होला यो हिलै बनाइदिएछ। अलिक ठुलै कुरा गरेँ कि यहाँ मैले। क्या तालका छ, क्या ताल छ यार, कहाँ जान्ला के र घुमे आयो यो गाडी। ठुलो कुरा भने होइन, ठुलो आवाज चाहिँ भयो जस्तो लाग्छ मलाई त। ए जुङ्गे त हो, यसको नाम के पो भनेको थियो, सुनवार। के हो सुनवार मलाई पनि थाहा छैन। नि यसरी टाँसिएपछि यो टायर पुरै खाइदिन्छ, पछाडिको त केही छैन, यो अगाडिको चाहिँ झार्नै पर्छ लट्ठीले। अस्ति नै यो पाइपलाइन हाल्ने बेला मलाई भन्नु मन लागिरहेको थियो क्या जिम्मेवारी को लिन्छ भनेर। अब होइन त बर्बाद, पुराका पुरा टाँसियो। अब के भन्ने यार, खानेपानी संस्थानले पानी हालिदिन्छ, फेरि एउटा हाले पनि हुन्थ्यो नि, दुईवटा दुईवटा पाइपलाइन हालेको छ यो ठाउँमा, दुःख मात्रै दिन्छ क्या। ल जाउँ, अब पछि यो पाइपलाइन गर्ने बेला चाहिँ यो ग्राभेल हालिदियो भन्नुपर्छ। त्यत्रो दुःख गरेर खर्च गरेछौँ हामीले, हामीसँग सहमति पनि ल्याएको थिएन यो पानीको पाइपलाइनको लागि।